यही हो मौकै, यही हो। अब यिनीहरूलाई अब यो नेता बन्न थाल्यो भनेर मौकै यही हो कि यति बेला यसलाई फसाउने नि यति बेला हो भनेर चाहिँ यिनीहरूले यो चाल चलेको हो।
उहाँले त्यसरी अर्काको हत्या गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
तर उसले राम्रो बोलेकोमा चाहिँ नेताहरूलाई कसलाई असहनीय भयो र उसलाई थुन्न लगेर ज्यानमारा केसमा हाल्यो अरे भनेर सुन्दा हामीलाई बोल्नलाई अब नहुने रहेछ भन्ने डर लागेको छ।
पहिला गरेको राम्रो कामको लागि उसलाई गरेको सम्मान हो त्यो, हैन? अब भोलि बिहानको अवस्था हरेक मान्छे सधैँभरि राम्रो हुन्छ भन्ने पनि छैन।
उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ। निर्दोष मान्छेलाई पक्राउ गरेर उहाँले गरिराख्नु भएको छ सबै उहाँहरूले।
चुक्टामा समातेर यसरी घुमाइराख्नु भएको छ है, त्यो सबै देखिरहेको छ त। अनि अब गलत छैन कसरी भन्नु सर?
रवि सर टेन्सन नगर्नुहोस्, हामी छौँ।
कसैद्वारा गरिएको हो कि जस्तो पनि लाग्छ, हैन? अब
थुन्न लगेर ज्यानमारा केसमा हाल्यो अरे भनेर सुन्दा हामीलाई बोल्नलाई अब नहुने रहेछ भन्ने डर लागेको छ।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामी पवित्र पाशुपात क्षेत्रमा रहेका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ पछिल्लो घटनाक्रमको बारेमा आम दर्शकको बुझाइ के छ यस विषयमा कुराकानी गर्नेछौँ। पछिल्लोचोटि पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या भइसके पछाडि पत्रकार तथा कार्यक्रम प्रस्तोता रबि लामिछानेप्रति जनताको जुन सपोर्ट छ, जुन सद्भाव छ, यो कायम छ अहिलेसम्म र जनताले यति मानेको पत्रकारले पनि यस्तो काम गर्न सक्दैन भनेर जनताहरू भनिराख्नु भएको छ। यस विषयमा आम दर्शकको बुझाइ के छ, यो बारेमा हामी तपाईँहरू माझमा छोटो कुराकानी गर्नेछौँ दर्शकसँग।
नमस्ते, मेरो नाम चाहिँ सुदीप सुर्खेती, म चाहिँ बनेपा बस्छु है। यो बितेको दिनहरूमा चाहिँ जुन रबि लामिछानेज्यूमाथि चाहिँ लागेको आरोपमा चाहिँ म एकदम असन्तुष्टि छु। किन भन्नुहुन्छ भन्दाखेरि उहाँले त्यसरी अर्काको हत्या गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। कारण हामीमा पनि थाहा छ कि भोलि बितेका दिनहरूमा चाहिँ तपाईँको जस्तै स्वदेश विदेशमा फसिरहेको हाम्रो आम नेपाली जनताहरूको लागि चाहिँ उहाँले सक्दो सहयोग गरिरहनु भएको थियो। जस्तै उहाँले बेचिएको चेलीबेटीहरूलाई नेपालमा लिएर आउनुभयो। जस्तै अस्ति खाडी मुलुकमा चाहिँ फसेर बस्नुभएको नेपाली दाजुभाइहरूलाई उहाँले नेपालसम्म ल्याउनु भयो भने लिएर आइसकेपछि चाहिँ तपाईँको उहाँमाथि लागेको आरोप चाहिँ एकदमै म चाहिँ असन्तुष्टि नै छु। किन भन्नुहुन्छ भन्दाखेरि उहाँलाई सिधा हिसाबले हेर्दाखेरि सिधै फसाएको जस्तो देखिन्छ। किनकि 3 करोड जनताको उहाँले चाहिँ मन जितेर बसिरहनु भएको रबि लामिछानेज्यूमाथि चाहिँ यसरी आरोप चाहिँ हाल्न मिल्दैन। तैपनि तथ्य सत्य के हो र कसलाई समाउनु पर्ने हो र को दोषी हो भन्ने कुरा त सरकारले हेर्नु पर्यो।
मेरो नाम सानो पराजुली हो, म नयाँ बानेश्वरमा बस्छु। बुहारीहरूले त्यो टिभीहरू देखाउँदाखेरि त्यो राम्रो मान्छेले कति राम्रो राम्रो बोलिराखेको थियो, कहिले के कहिले के राम्रो राम्रो बोलिरहेको थियो। तर उसले राम्रो बोलेकोमा चाहिँ नेताहरूलाई कसलाई असहनीय भयो र उसलाई थुन्न लगेर ज्यानमारा केसमा हाल्यो अरे भनेर सुन्दा हामीलाई बोल्नलाई अब नहुने रहेछ भन्ने डर लागेको छ। त्यो किन गर्नुपर्ने कि म चाहिँ चिचित्त बुझेन क्या त्यसमा चाहिँ।
किन गरे जस्तो लाग्छ?
किन गरे? अब त्यो नेताहरूले घुस पचाउन सकेनन् अनि गरे।
नमस्ते, म राजु भूषाल कपिलवस्तुबाट। यो अहिलेको हाल यो रबि लामिछाने प्रकरणमा हेर्दाखेरि सबै भिडियो पनि शङ्कास्पद नै देखिन्छ, होइन? अब सबै कुराहरूलाई निहालेर हेर्दा प्रशासनलाई पनि आफ्नो एउटा काम चाहिँ पुरा गर्न दिनुपर्छ। त्यस पछाडिको हामीलाई जुन एउटा रिपोर्ट आउँछ त्यस पछाडि आउने चाहिँ नि माहौल कस्तो रहन्छ, उसको प्रहरीहरूको अब प्रमाणहरूले के देखाउँछ, त्यस पछाडि अनि जनताले पनि एउटा त्यसलाई मनन गरेर ठिक छ भने हामी त्यसलाई मनन गर्न सक्नुपर्छ र गलत छ भने चाहिँ त्यसको विरुद्धमा उत्रिन सक्नुपर्छ। त्यो भनेको उसले पहिला गरेको राम्रो कामको लागि उसलाई गरेको सम्मान हो त्यो, होइन? अब भोलि बिहानको अवस्था हरेक मान्छे सधैँभरि राम्रो हुन्छ भन्ने पनि छैन, गलत हुन्छ भन्ने पनि छैन। पहिला पहिला एकचोटि त्यसलाई एकचोटि निहाल्न त दिउँ राम्रोसँग प्रशासनलाई, के हो सत्य तथ्य बाहिर आओस् होइन। उनीहरूले ऊमाथि गरेको विश्वासको आधारमा उर्लिएको हो, होइन? सत्य तथ्य पनि हामीले पनि त्यसलाई चाहिँ प्रशासनलाई आफ्नो काम गर्न दिनुपर्छ, छानबिन होस्, सत्य दोषीलाई कारवाही होस्, तर चाहिँ एउटा निर्दोष नफसोस्।
नमस्ते। मलाई चाहिँ निर्दोषै लाग्छ रवि दाई। अब हामीले चाहिँ पहिल्यैदेखि हेरेको हुनाले चाहिँ उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ। निर्दोष मान्छेलाई पक्राउ गरेर उहाँले गरिराख्नु भएको छ। सबै उहाँहरूले जनताहरू अहिले एकदम उर्लिराख्नु भएको छ। उहाँ नि निर्दोषै हुनुहुन्छ। सोधपुछको लागि त लान पाउनुहुन्छ, सोधपुछ गर्ने उहाँको ऊ हो, कर्तव्य हो। तर चाहिँ अब निर्दोषलाई अब कसरी हुन्छ अब रिहा गर्ने चाहिँ अब जनताहरू लागिराख्नु भएको छ। उहाँलाई चाहिँ छिटोभन्दा छिटो राम्रो रिहा गरिदिनु होला भन्न चाहन्छु।
रवि लामिछाने मलाई चाहिँ जहाँसम्म लाग्छ निर्दोष छन्। अब ऊ पनि होइन, त्यो आधारमा भन्न खोजेको मैले केही पनि होइन त्यस्तो, तर किनभने पहिले उहाँले जस्तै अब मृतकले भनिराख्नु भएको थियो पहिले होइन, मेरो बाबु दाजु जस्तो मान्छे हो, मेरो गुरु हो भनेर चाहिँ भनिराख्नु भएको छ भने कसरी मार्न सक्नुहुन्छ उहाँले, कसरी त्यस्तो शासन दिनु सक्नुहुन्छ, दिन सक्नु भएन होला जस्तो लाग्छ कि मलाई। जहाँसम्म प्रशासनहरूको ले अब कहाँसम्म उहाँहरूलाई पनि होला माथिबाट केही दिनुभएको होला, बेग्लै ठाउँमा छ, तर उहाँहरूले अलिकति गलत काम गरिराख्नु भएको छ, महिलाहरूलाई कुटपिट गर्नुभएको छ, चुल्ठामा समातेर यसरी घुमाइराख्नु भएको छ है, त्यो सबै देखिरहेको छ त। अनि अब गलत छैन कसरी भन्नु सर, गलतै छ। नेपाल सरकारले अब नबुझिकन के अरे अनुसन्धानमा ल्याउने मान्छेहरूलाई ल्याएको छैन। जुन त्यो होटेलवालालाई चाहिँ अब गायब गरिराख्नु भएको छ, त्यहाँ देखा परेको छैन, केही छैन। जुन मेन भनेको त त्यो होटेलवालालाई पक्रेर अब त्यो कुनले हुन त मारेकै हो त्यो, किन जस्तो लाग्छ, किन मारेर मारेकै हो भन्नाले कुनै शासन दिएर मारेकै तिनीहरूले, सिधै नमारे पनि। तर त्यहाँ यसो छलकार जस्तो देखिन्छ कि त्यसमा त्यो बोलेको ठाउँमा उसमा फेरि भिडियो पनि काटेको छ अरे, त्यो पहिलेको कति 23 मिनट कि 25 मिनट कतिको भिडियो भरे गएर कति 9 मिनट कि कतिको मात्रै राखेको छ भन्ने कुरो सुनिन्छ। अब त्यो गलत चाहिँ सरकारबाटै गलत भएको छ कि धेरै चाहिँ जस्तो।
अर्जुन डाङ्गी हो। मलाई त्यस्तो लाग्दैन मलाई, किनकि ऊ आत्महत्या गरेको भन्दा पनि गराइएको हो होइन, उसलाई फसाइएको छ रवि लामिछाने है। र ऊ निर्दोष छ मान्छे चाहिँ, तिनजनै निर्दोष छ मान्छे चाहिँ, पर उसलाई फसाइएको छ। त्यो अब हेरौँ, अब सबै सपोर्ट गरेको छ उसलाई, हामी सायद ऊ निर्दोष मान्छे हो, उसलाई फसाइगएको छ। सब यसमा माथिको हात छ, नेताहरूको हात छ माथि होइन। यति नै हामीले
यो सब प्रचण्डको र रेणु दाहालको हो के, प्रचण्ड र रेणु दाहालको हो यो सबै। अब मेरो पनि वहीँको रेणु नै भइहाल्यो होइन, प्रचण्ड नै वहीँ भइहाल्यो। सबै रवि सरलाई चाहिँ फसाउनको लागि चाहिँ अब यही हो मौकै, यही हो। अब यिनीहरूलाई अब यो नेता बन्न थाल्यो भनेर मौकै यही हो कि यति बेला यसलाई फसाउनु नि यति बेला हो भनेर चाहिँ यिनीहरूले यो चाल चलेको हो। त्यो चाहिँ हामीलाई थाहा छ। हामी फेरि पनि आउँछौँ, यति अब भोलिसम्म म्याच छ, हेरौँ के हुन्छ, 5 दिनको म्याच हामी आउँछौँ। के पऱ्यो भने रवि सर टेन्सन नगर्नुहोस्, हामी छौँ। बुझेको छु, किन नबुझ्ने, नबुझे भए त्यसै म बोल्छु। हजुरको के अरे तिनीहरूले किन गर्यो त्यस्तो? पहिला प्रचण्डले यस्तो, प्रचण्डको सेक्युरिटी गार्ड रहेछ ऊ, हामीले सुनेको अनुसारले त्यहीँ काम गर्ने रहेछ। केही उनीहरूको केही बिचमा प्रब्लम छ होला है, त्यस्तो छ होला। त्यो हुँदाखेरि किन त्यस्तो गर्यो त त्यो मान्छेले? अहिले लास्टमा अहिले रविजीलाई चाहिँ यस्तो यस्तो गरेर अब यसलाई निकालिने यति बेलामै हो। अब कसरी निकाल्ने भन्दाखेरि म अब नत्र ऊ नुवाकोटको मान्छे आएर चितवनमा आएर मर्नुपर्ने आवश्यक के थियो?
उसलाई वहीँ लगेर मारियो नि त, चितवनमै लगेर मारियो उसलाई।
लगेर मारियो उसलाई, चितवनमा बोलायो, उनीहरूले बोलाएर उनीहरू आफै गऱ्यो। त्यहाँ घोची घोची देख्नु भएको छ हजुरको 1 मिनट 2 मिनटमा भिडियो चेन्ज भइरहेछ, तकिया पछाडि कसरी आयो त्यो नचाहिने ऊ भिडियो फेक छ, सबै फेक छ। अब यति सत्य भिडियो पनि हामी रवि लामिछानेलाई यस्तो भनेको छ भने यति गरेको रहेछ भने पत्याउनेवाला चाहिँ छैनौँ कि हामी, हुँदै होइन यो कुरा।
मेरो चाहिँ धारणा के छ भनेदेखि अब रवि लामिछाने अब जनप्रिय मान्छे हो एउटा होइन, सबै जनताहरूले उसलाई मन पराएका छन्। अब यो सरसरी हेर्दाखेरि अब घटनाक्रम हेर्दाखेरि चाहिँ अब त्यस्तो उसले नै गराएको जस्तो त लाग्दैन होइन। अब त्यहाँका अब विभिन्न कुराहरू अब के अरे शालिग्राम पुडासैनीको पनि हेरियो भिडियो क्लिप सबै कुराहरू हेर्दाखेरि त्यसमा पनि अब घाउहरू हरेक होइन, उसको अब सारो शरीरमा लागेका चोटहरू सबै हेर्दाखेरि चाहिँ उस कसैद्वारा गरिएको हो कि जस्तो पनि लाग्छ होइन। अब त्यहाँ चाहिँ धेरै षड्यन्त्र पनि हुनसक्छ होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। अब हेर्नुहोस् न, अब कुनै पनि अब वारेन्ट अथवा कुनै पनि अब किटानी जाहेरी बेगरै उसलाई पक्रेर लग्यो यहाँबाट होइन। अब एकदम चाहिँ नि अर्कै तरिकाबाट अब लग्यो। अहिले आएर हिजो शून्यमा आएको छ, उहाँको श्रीमतीलाई चाहिँ ल्याएर जाहेरी किटानी जाहेरी दिनु लगाएको छ अरे, ऊ तिनजना विरुद्ध चाहिँ किटानी जाहेरी दिएको छ अरे भन्ने सुनिएको छ होइन। अब अनुसन्धान भइरहेछ, उसले अब निष्पक्ष तरिकाले म अनुसन्धानलाई सहयोग गर्छु भनेको छ रवि लामिछानेले। अब जे होस् छिट्टै अब यसको हुन्छ, हुन त अब हुन्छ होला जहाँसम्म लाग्छ।
मलाई चाहिँ निर्दोषै लाग्छ रवि दाई। अब हामीले चाहिँ पहिल्यैदेखि हेरेको हुनाले चाहिँ उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ। निर्दोष मान्छेलाई पक्राउ गरेर उहाँले गरिराख्नु भएको छ। सबै उहाँहरूले जनताहरू अहिले एकदम उर्लिराख्नु भएको छ। उहाँ नि निर्दोषै हुनुहुन्छ।
सोधपुछको लागि त लान पाउनुहुन्छ, सोधपुछ गर्ने उहाँको ऊ हो, कर्तव्य हो। तर चाहिँ अब निर्दोषलाई अब कसरी हुन्छ अब रिहा गर्ने चाहिँ अब जनताहरू लागिराख्नु भएको छ। उहाँलाई चाहिँ छिटोभन्दा छिटो राम्रो रिहा गरिदिनु होला भन्न चाहन्छु।
अब यही हो मौकै, यही हो। अब यिनीहरूलाई अब यो नेता बन्न थाल्यो भनेर मौकै यही हो कि यति बेला यसलाई फसाउने नि यति बेला हो भनेर चाहिँ यिनीहरूले यो चाल चलेको हो। त्यो चाहिँ हामीलाई थाहा छ। हामी फेरि पनि आउँछौँ, यति अब भोलिसम्म म्याच छ, हेरौँ के हुन्छ, 5 दिनको म्याच हामी आउँछौँ। के पऱ्यो भने रवि सर टेन्सन नगर्नुहोस्, हामी छौँ,